अहिले बेलुकाको 8 बज्न लागेको छ। अब सुन्न सक्नुहुनेछ धनकुटा समाचार।
बेलुका 8 बजेको धनकुटा समाचारमा म गोपाल बराइलीको नमस्कार। तपाई अहिले धनकुटा कै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जका साथै dhankuta.fm.com र नेपाली पात्रोबाट पनि संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। धनकुटा समाचारको सुरुमा मुख्य मुख्य शीर्षकहरू। धनकुटाको चुमाङमा भेटियो बेवारिसे अवस्थामा भरिएको भरुवा बन्दुक। धनकुटाको पाखरीबास नगरपालिका 7 मा रहेको राम्ची डाँडा आन्तरिक पर्यटकको रोजाइमा पर्दै पर्यटकलाई आकर्षण गर्न तथा पर्यटक प्रवर्धनका लागि धमाधम काम हुँदै। धनकुटाका विभिन्न क्षेत्रमा गाँजा फडानी अभियानलाई तीव्र बनाउँदै प्रहरी एकै दिन 10,000 बोट गर्यो फडानी। धनकुटा नगरपालिका 2 स्थित सलेरी सामुदायिक वनभित्र रहेको अनौठो घर संरक्षणको अभावमा जीर्ण बन्दै। कोशी प्रदेशमा भोलि सार्वजनिक बिदा हुने। उदयपुरको त्रियुगामा यात्रुवाहक विङ्गर दुर्घटना हुँदा चालकसहित 12 जना यात्रु घाइते। एमालेद्वारा पार्टी छोडेर अन्य दलमा लागेका नेताहरूलाई पुनः पार्टीमा स्वागत गर्दै घर फर्क अभियान सुरु। दार्चुलामा भूकम्पको धक्का महसुस। विदेशमा रहेका नेपालीलाई मताधिकारको कानून ल्याउन आयोगलाई पूर्व आयुक्तहरूको सुझाव। मुलुकमा निर्वाचनको वातावरण बनाउन राजनीतिक दलहरूलाई पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको आग्रह। 80 लाखको ठेक्कामा 55 लाखको हिनामिना गरिएको आरोपमा विशेष अदालतमा मुद्दा दायर। बाढी र डुबानका कारण मधेसमा झण्डै 13 करोडको माछामा पुग्यो क्षति। र नेपाल पुलिस क्लब बन्यो पहिलो संस्करणको झापा महिला गोल्ड कपको च्याम्पियन। गाई भैँसीहरूमा खोरेत रोग विरुद्धको निशुल्क खोप लगाऊ। पशुजन्य पदार्थको निर्यातमा टेवा पुर्याई कृषकलाई आर्थिक रूपमा समृद्ध बनाऊ।
राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्र धनकुटाको समन्वय तथा धनकुटा जिल्लाका सबै स्थानीय तहहरूको सहकार्यमा अभियानको रूपमा कोशी प्रदेशभरि एकैसाथ सञ्चालन हुने प्रथम चरणको खोरेत रोग विरुद्धको खोप कार्यक्रम मिति 2082 साल कार्तिक 23 गतेदेखि मंसिर 23 गतेसम्म सञ्चालन हुने हुँदा आफ्नो क्षेत्रमा खटिआएका खोपकर्ताहरूसँग सम्पर्क गरी आफूले पालेका गाई भैँसीहरूलाई निशुल्क खोरेत रोग विरुद्धको खोप लगाई यस जिल्लालाई खोरेत रोग मुक्त बनाउन सहयोग गर्नुहुन अनुरोध गरिन्छ।
थप जानकारीका लागि सम्बन्धित स्थानीय तहका पशु सेवा शाखा वा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटामा सम्पर्क गर्नुहुन पनि अनुरोध गरिन्छ।
भेटेरिनरी अस्पताल तथा पशु सेवा केन्द्र धनकुटा।
आउनुहोस् धनकुटा कोसेली घरमा अनि लैजानुहोस् धनकुटाको चिनो। यहाँ पाउनुहुनेछ सुन्दर प्रकृतिका फूलका बिरुवाहरू, धनकुटाका उद्यमी व्यवसायीहरूले बनाएका आकर्षक हस्तकला सामग्री, बेतबासका सामानहरू, ढाका, पल्लो र खाडीका गुणस्तरीय कपडाहरू, त्यसैगरी फलफूलका बिरुवा र स्वादिष्ट फलफूलको जुस, धनकुटाको प्रसिद्ध बिस्कुट, यहाँकै रैथाने बाली, कोदो, फापर, मकैको पिठो र चामल, साथै स्वादिलो गुन्द्रुक र विभिन्न जात जातिका पोसाकहरू सुलभ मूल्यमा उपलब्ध छन्। त्यति मात्र होइन, यहाँ धनकुटाको प्रसिद्ध ग्रीन टी र गोल्डन टी को स्वाद पनि लिन सक्नुहुनेछ। तसर्थ कुनै पनि अवसरका लागि धनकुटाको चिनो लैजान नबिर्सिनुहोस्। आजै आउनुहोस् धनकुटा कोसेली घर, धनकुटा 7 बस पार्कमा। धनकुटा कोसेली घर, धनकुटाको सौन्दर्य, संस्कृति र स्वादको एकमात्र गन्तव्य।
अब धनकुटा समाचार सुरु गरौं। धनकुटाको चुम्माङमा भेटियो बेवारिसे भरुवा बन्दुक शीर्षक यो समाचारबाट। धनकुटाको चुम्माङमा बेवारिसे अवस्थामा रहेको भरुवा बन्दुक फेला परेको छ। आज दिउँसो 3 बजेतिर प्रहरीले धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 10 को बाटोको छेउमा बेवारिसे अवस्थामा रहेको बारुद भरिएको भरुवा बन्दुक फेला पारेको हो। प्रहरी चौकी हिलेबाट प्रहरी नायब निरीक्षक चिरञ्जीवी खड्काको कमान्डमा खटिएको गस्ती टोलीले गस्ती गर्ने क्रममा बाटोको छेउमा किल्लाको भित्तामा राखिएको बेवारिसी अवस्थामा भरिएको बन्दुक फेला पारेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी प्रवक्ता डीएसपी राजन कार्कीले बताउनुभयो। भरुवा बन्दुक भेटिए पनि अन्य बारुद गोली फेला नपरेको बताइएको छ। धनकुटाको पाखरीबास नगरपालिका 7 मा रहेको राम्चे डाँडा आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। पछिल्लो समयमा राम्चे डाँडामा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहलपहल बढ्न थालेको छ। जिल्ला सदरमुकामबाट करिब 21 किलोमिटर र पाखरीबास नगरपालिकाबाट 2 किलोमिटरको दूरीमा रहेको राम्चे डाँडा पाखरीबास अँधेरी घाट सडकबाट करिब 500 मिटरको दूरीमा रहेको छ। अहिले राम्चे डाँडाबाट कोशी प्रदेशका पूर्वी पहाडी जिल्लाहरूको अवलोकन गर्न सकिन्छ। त्यस्तै यहाँबाट तराईका समथर फाँट समेत देख्न सकिन्छ। अरुण उपत्यका, मकालु र गौरीशंकर हिमालसँगै यस स्थानबाट सूर्योदयको अवलोकन पनि गर्न सकिन्छ। यहाँबाट देखिने मनमोहक दृश्य अवलोकन गर्नका लागि भए पनि पर्यटकहरू आउने गरेका छन्। राम्चे डाँडामा वनभोज खानका लागि पनि आउने गरेका छन्। पाखरीबास 4 मा खेल मैदान हुँदै पैदल यात्राबाट यो ठाउँमा पुग्न सकिन्छ। पर्यटन प्रवर्धन गर्दै नगरको विकासमा टेवा पुर्याउने उद्देश्यले पाखरीबास नगरपालिकाले राम्चे डाँडामा भ्यू टावर समेत निर्माण गरेको छ। 5 तले भ्यू टावरबाट दृश्यावलोकन गर्न सकिन्छ। डाँडामा हरियाली चिया बगानसँगै विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि रहेका छन्। राम्चे डाँडा समुद्री सतहदेखि करिब 1900 मिटरको उचाइमा रहेको छ। अग्लो भूभाग भएकाले पनि यहाँको मौसम छिनछिनमा परिवर्तन भइरहन्छ, जसले पर्यटनको ध्यान खिच्ने गरेको छ। राम्चे हाइल्यान्ड प्रालीका सञ्चालक निलम थापाले पर्यटकहरूलाई आकर्षण गर्नका लागि तथा पर्यटन प्रवर्धनका लागि विभिन्न कामहरू पनि भइरहेको बताउनुभयो। करिब 60 लाख रुपैयाँ लागतमा पर्यटक स्थललाई थप व्यवस्थित गर्ने काम सुरु भएको उहाँको भनाइ छ। 350 रोपनी क्षेत्रफलमा फैलिएको उक्त स्थानमा अहिले रिसोर्टका लागि धमाधम कामहरू पनि भइरहेको छ। केन्द्रीय सरकारले भ्यू टावर निर्माण गर्न सहयोग गरे पनि अन्य काममा सहयोग नगरेको थापाको गुनासो छ। स्थानीय सरकारबाट पनि आश्वासन बाहेक केही सहयोग नपाएको उहाँको दुखेसो छ। धनकुटाको खाल्सा क्षेत्रमा अत्याधिक मात्रामा गाँजा उत्पादन हुने गरेको छ। यहाँ उत्पादन हुने गाँजा तस्करीमा प्रशासन रहेको आशंकाका बीच प्रहरीले शहीदभूमि गाउँपालिकामा गाँजा फडानी अभियानलाई तीव्र बनाएको छ। तर प्रहरीले अहिले आफै पाखो क्षेत्रमा उम्रिएको गाँजा फडानी गरिरहेको जानकारहरूको भनाइ छ। कोशी प्रदेश प्रहरी कार्यालयको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय छिन्ताङबाट परिचालन भएको प्रहरी टोलीले शहीदभूमि गाउँपालिका वडा नम्बर 5 मा करिब 5 रोपनी क्षेत्रफलमा रहेका करिब 10,000 बोट गाँजा फडानी गरी नष्ट गरेको बताइएको छ। यस्तै इलाका प्रहरी कार्यालय राजरानीले चौबिसे गाउँपालिका वडा नम्बर 5 डाँडा खर्क स्थित 3 रोपनी क्षेत्रफलमा रहेको करिब 400 बोट गाँजा नष्ट गरेको छ। पछिल्लो चरणमा धनकुटाका विभिन्न स्थानहरूमा गाँजा फडानी कार्य दैनिक रूपमा भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाका डीएसपी राजन कार्कीले बताउनुभयो। धनकुटा नगरपालिका वडा नम्बर 2 स्थित सलेरी सामुदायिक वनभित्र एक अनौठोको घर छ। जंगलमा उडा र गुफा देख्नेहरूलाई यसले अचम्मित तुल्याउने गरेको छ। कारण भिरको ढुङ्गा मुनि गौथलीको गुण जस्तै देखिने घरमा मानव शरीरका हड्डीहरू छन्। उक्त घरमा कुनै समय पञ्चकन्या आएर बसेको किंवदन्ती रहेको छ। रातको समयमा टुक्की बालेर बस्दा दुश्मनले साँगुरीगढी आसपास क्षेत्रबाट बाण हानेर उनीहरूलाई मारेको किंवदन्ती रहेको स्थानीय रणबहादुर बस्नेतले बताउनुभयो। केही वर्ष अघिसम्म राम्रो देखिने उक्त घरको केही भाग अहिले जीर्ण बनेको छ। घरमा चढ्न भुइँबाट करिब 7 मिटरको भर्याङ छ। घर अनौठो प्रकारको रहेकाले यसको संरक्षण र विज्ञहरूबाट अनुसन्धान गरिनुपर्ने आवाज पनि उठेको छ। हालसम्म कुनै लिखित इतिहास नभेटिएको सो ठाउँलाई पञ्चकन्या देवी भनेर पूजा गर्ने गरिएको स्थानीय ध्रुव बस्नेतले बताउनुभयो। उक्त स्थानमा पूजा गर्दा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। उक्त पौराणिक खर संरक्षणको अभावमा जीर्ण हुँदै गएको छ भने यहाँका बहुमूल्य सामग्रीहरू पनि चोरी भइसकेको स्थानीयको भनाइ छ। कोशी प्रदेश सरकारले भोलि मंगलबार कोशी प्रदेशमा सार्वजनिक बिदा दिएको छ। फाल्गुनन्द जयन्तीको अवसर पारेर प्रदेशभरि सार्वजनिक बिदा दिएको बताइएको छ। प्रदेश सरकारद्वारा 2081 साल चैत 19 गते प्रकाशित प्रदेश राजपत्रमा उल्लेख भए अनुसार भोलि सार्वजनिक बिदा परेको हो। जिल्ला प्रशासन कार्यालयहरूले पनि सूचना जारी गर्दै भोलि जिल्लामा सार्वजनिक सेवा प्रवाह बन्द रहने जनाएका छन्। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारका बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
नेपाली कथानक चलचित्र परान यही कार्तिक 14 गतेदेखि धनकुटा सिनेमा घरमा प्रदर्शन हुँदैछ। धनकुटाका रमणीय स्थान पाखरीवास, छतर जोरपाटी, धनकुटा नगरपालिका, ओरेन्ज सिटी, कोप्चे लगायत धनकुटाका विभिन्न रमणीय ठाउँहरूमा छायाङ्कन गरिएको सांस्कृतिक र पारिवारिक कथावस्तुमा आधारित नेपाली कथानक चलचित्र परान। धनकुटाको प्राकृतिक सौन्दर्यताले यो फिल्मलाई थप जीवन्त बनाएको छ। त्यसैले सपरिवार हेर्न नभुल्नुहोला नेपाली कथानक चलचित्र परान। सो समय बिहान 10 बजे, दिउँसो 1 बजे, दिउँसो 4 बजे र साँझ 6 बजे। नेपाली चलचित्रलाई माया गरौँ। धनकुटाकै विभिन्न स्थानमा छायाङ्कन गरिएको नेपाली कथानक चलचित्र परान हेर्न नभुल्नुहोला। सम्झनुहोस् है, यही कार्तिक 14 गतेदेखि धनकुटा सिनेमा घरमा प्रदर्शन हुँदैछ।
अहिले हाम्रो पालामा 80-82 सालमा मायाकै छ तर तिमी नै हो मेरो।
आउनुहोस् Honda BS6 Exchange क्याम्पमा होन्डाको पुरानो बाइक वा स्कुटर एक्सचेन्ज गरी पाउनुहोस् रु 6000 थप भ्यालुएसन तथा कुनै पनि ब्रान्डको बाइक वा स्कुटरलाई फेयर भ्यालुएसन, साथै व्हील अफ फर्च्युन घुमाई 6 वर्षसम्म रु 23,000 बराबरको फ्री एएमसी, 1 वर्षको कम्प्रिहेन्सिभ इन्सुरेन्स, 6वटा free servicing with Honda engine oil, 6 वर्षको इन्जिन वारेन्टी, 6 वर्षसम्म स्पेयर पार्ट्समा 16% डिस्काउन्ट वा रु 6000 क्यासब्याक मध्ये कुनै एक उपहार जित्नुहोस्। साथै नगदमा खरिद गर्ने ग्राहकका लागि रु 6000 क्यासब्याक। थप जानकारीको लागि होन्डाको आधिकारिक फेसबुक पेज वा वेबसाइट जानुहोस्।
अब बाँकी समाचार। उदयपुरको गाईघाट कदमहा सडक खण्ड अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका 4 बगाहा स्थित शान्ति चोकमा यात्रुवाहक विङ्गर दुर्घटना हुँदा चालकसहित 12 जना यात्रुहरू घाइते भएका छन्। गाईघाटबाट लाहानतर्फ जाँदै गरेको ना 1 ज 8391 नम्बरको विङ्गर आफै अनियन्त्रित भई सडक छेउमा रहेको सिमेन्टको पर्खालमा ठक्कर खाई दुर्घटना भएको हो। दुर्घटना पश्चात घाइतेहरूलाई उपचारका लागि तत्काल जिल्ला अस्पताल उदयपुरमा ल्याइएको र बिरामीहरूको अवस्था अनुसार कसैलाई थप उपचारका लागि सुविधा सम्पन्न अस्पतालमा रेफर गरिएको छ। कतिपयलाई सामान्य उपचारपछि घर पठाइएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायब उपरीक्षक केदारमान दोङले बताउनुभयो। पार्टी छोडेर अन्य दलमा लागेका नेताहरूलाई नेकपा एमाले पुनः पार्टीमा स्वागत गर्दै घर फर्क अभियान सुरु गरेको छ। राष्ट्रिय सभागृहमा आज आयोजित विशेष समारोहका बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीबाट फर्किनुभएका नेत्री रामकुमारी झाँक्री र नेता किसान श्रेष्ठलाई पार्टीको झण्डा प्रदान गर्दै घरमा स्वागत गर्नुभएको हो। कार्यक्रममा एकीकृत समाजवादीमा लाग्नुभएका नेताहरूले प्रतीकात्मक रूपमा रहेको चुनाव चिन्ह कलम अध्यक्ष ओलीलाई बुझाउनु भएको पार्टी प्रवेश कार्यक्रममा एमाले छाडी एकीकृत समाजवादीतर्फ लागेका केन्द्रीय सदस्य, प्रदेश कमिटी सदस्य, जिल्ला तहका नेता तथा कार्यकर्ताहरू ठूलो संख्यामा एमालेमा फर्किनु भएको छ। कार्यक्रममा फर्किएका नेताहरूको नाम सार्वजनिक पनि गरिएको छ। पार्टीका शीर्ष नेताहरूले सो अभियानलाई संगठनभित्र पुनः एकताको सुरुवातको रूपमा व्याख्या गर्नुभएको छ। पार्टी अध्यक्ष ओलीले एमाले फर्किनेहरूलाई उत्साहपूर्वक स्वागत गर्नुभएको थियो। दार्चुलामा आज दिउँसो भूकम्पको धक्का महसुस गरिएको छ। दिउँसो 2:43 सदरमुकाम खलङ्गा लगायतका ठाउँहरूमा भूकम्पको धक्का महसुस गरिएको हो। भूकम्प मापन केन्द्र सुर्खेतका कार्यालय प्रमुख चिन्तन तिमेल सिन्हाका अनुसार दार्चुलाको सैन्य शिखर नगरपालिका 9 गोकुलेश्वर आसपासको डाँडालाई केन्द्रबिन्दु बनाएर 3.5 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प सानो भएकाले कुनै किसिमको क्षति पुर्याउन नसक्ने उहाँले बताउनुभयो। भूकम्पको केन्द्रबिन्दु दार्चुला सदरमुकाम खलङ्गाबाट 72 किलोमिटर दक्षिणमा पर्दछ। फागुन 21 गते हुने चुनावमा विद्युतीय मतदान प्रणालीबाट अपनाउन र विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको कानून ल्याउन पूर्व निर्वाचन आयुक्तहरूले सुझाव दिएका छन्। आयोगले आज गरेको छलफलमा पूर्व पदाधिकारीहरूले सरकारले भयरहित वातावरण निर्वाचन गर्नुपर्ने सुझाव पनि दिएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले लिनुपर्ने रणनीति र सावधानीका उपायहरू लगायतका विषयमा आयोगले पूर्व प्रमुख आयुक्त र आयुक्तहरूसँग छलफल गरेको हो। छलफलमा आयोगका पदाधिकारीहरूसहित पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेती, पूर्व आयुक्त दोलख बहादुर गुरुङ लगायत उपस्थित हुनुहुन्थ्यो। आयोगले फागुन 21 गतेको निर्वाचनका लागि कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताको समय तोकेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा निर्वाचनको वातावरण बनाउन राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीतिक दलहरूले अलमल नगरी निर्वाचनको माहौल बनाउने काममा लाग्नुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति यादवले निर्वाचनमा जाने औपचारिक निर्णय गर्न ढिलाइ नगर्न पनि कांग्रेसलाई सचेत गराउनु भएको छ। नेपाली कांग्रेसले अलमल नगरी तत्काल निर्वाचनमा जाने निर्णय लिए मुलुकमा निर्वाचनको माहौल सिर्जना हुने उहाँको बुझाइ थियो। पूर्व राष्ट्रपति यादवले मुलुक जेनजी पुस्ताले पनि यही संविधानलाई मानेर अघि बढ्छु भनेकाले निर्वाचनमा जानका लागि कुनै समस्या नभएको जिकिर समेत गर्नुभयो। पूर्व राष्ट्रपति यादवले आफूले प्रधानमन्त्री सुशीला कार्कीलाई पनि निर्वाचनको वातावरण बनाउन ध्यानाकर्षण गराएको बताउनुभयो। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारका बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
हेलो।
हेलो दिदी, कता हुनुहुन्छ?
हामी त भेडेटारको नाम्चेतिर पो छौँ बहिनी।
ओहो हो र, किन जानुभएको?
हेर न, घरमा बस्दा बस्दा दिक्क भएर यसो फ्रेस हुन हामी त सब परिवार नै नाम्चेमा पो आएका छौँ बहिनी।
हो र, मलाई पनि नाम्चे आउन त मन लागेको थियो, तर कहाँ बस्ने कहाँ खाने, बस्ने सुविधा कस्तो छ भनेर आउनै मन लागेन।
ओहो, नाम्चेमा रहेको भेडेटार भिलेज रिसोर्टमा आउन बहिनी। यहाँ खान र पारिवारिक रूपमा बस्न साह्रै राम्रो वातावरण रहेछ नि।
प्रदेश नम्बर 1 को सुन्दर नगरी भेडेटार नाम्चे थुम्की स्थित भेडेटार भिलेज रिसोर्टमा पारिवारिक वातावरणका साथ सब परिवार बस्न मिल्ने कन्फरेन्स हलको सुविधा,
चिल्ड्रेन पार्कको सुविधा,
सुविधा सम्पन्न रुमहरू,
डिलक्स रुमको सुविधा,
ओपन कटेज,
फ्री वाइफाईको सुविधा,
पिकनिक स्पोटको सुविधा
र अर्गानिक खाना पाउनुका साथै रिसोर्टबाट हिमालका मनोरम दृश्य अवलोकन गर्न मिल्ने समेत जानकारी गराउँछौँ।
भेडेटार भिलेज रिसोर्ट, सागुरीगढी गाउँपालिका वडा नम्बर 6, भेडेटार थुम्की। सम्पर्क नम्बर 9842039001।
गर्मी भयो धरान सोल्टी लैजाऊ भेडेटार।
नेपाल ऋण खप्पै बिमगाछ ग्याल्भोलुम प्रविधि से शोभा आल्मुनियम कोटेड सादा थिन रंगीन जस्ता पाता हुलास ड्युरा कलर स्यानभन्दा 3 गुणा बढी विश्वसनीय प्रतिरोधात्मक थिन लानन टुबमुला हुलास मुसाम अर्को तिल्द माइसे।
अब बाँकी समाचार। सरकारले मध्य प्रदेशको प्रमुख सुमित्रा सुवेदीलाई पदबाट हटाउने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले उहाँलाई पदबाट हटाउने निर्णय गरेको सूचना तथा संचार मन्त्री जगदीश खरेलले बताउनुभयो। गत शनिबार मध्य प्रदेशको मुख्यमन्त्री पदबाट जितेन्द्र प्रसाद सुनारलाई राजीनामा दिएपछि आज बिहान करिब 4 बजे बर्दिवासको पानस होटलमा प्रदेश प्रमुख भण्डारीले एमालेका सरोज कुमार यादवलाई संविधानको धारा 168 को उपधारा 3 बमोजिम नियुक्त गरी पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो। यसपछि उहाँ विवादमा तानिनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका 5 खदाङदेखि लासम्मको मोटर बाटो स्तर उन्नति कार्यमा ठेक्का प्रक्रियामा मिलोमतो गरी आर्थिक अनियमितता गरेको पाइएको छ। सो हिनमिनाको अभियोगमा सरकारी अधिकारी र निर्माण व्यवसायी गरी 8 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगका अनुसार सो सडक आयोजनाका लागि आर्थिक वर्ष 2078-79 मा 83,82,998 रुपैयाँ 82 पैसा लागत अनुमान स्वीकृत गरिएको थियो। सोही क्रममा त्रिपुरा सुन्दरी नगरपालिकाले मिति 2079 साल वैशाख 25 गते राजधानी दैनिकमा र सार्वजनिक खरिद अनुगमन कार्यालयको पोर्टलमा सूचना प्रकाशित गरी बोलपत्र आह्वान गरेको थियो। अनुसन्धानका क्रममा ठेक्का प्रक्रियामा सहभागी 7वटा बोलपत्र मध्ये मूल्याङ्कन समितिले कम्पनी मालिकको नागरिकता अनिवार्य नहुँदा पनि त्यसलाई शर्तका रूपमा व्याख्या गरी अन्य प्रतिस्पर्धी बोलपत्रदातालाई अस्वीकृत गरेको पाइएको अख्तियारले जनाएको छ। समितिले गैरकानूनी लाभ दिलाउनका लागि उच्चतम रकम कबोल गर्ने दिव्या निर्माण सेवा प्रणालीलाई ठेक्का दिई न्यूनतम रकम कबोल गर्ने फर्म कृष्ण निर्माण सेवालाई अस्वीकृत गरेको देखिएको छ। आयोगका अनुसार दिव्या र कृष्ण निर्माण सेवाका बोलपत्र कागजहरू एउटै व्यक्तिले हस्ताक्षर गरेको, दुवैका कार्यतालिका घोषणा पत्र पनि उस्तै रहेको पाइएपछि मिलोमतो गरी भ्रष्टाचार गरिएको निष्कर्षमा आयोग पुगेको छ। यसरी ठेक्का निर्णय गर्दा 55,89,063 रुपैयाँ 6 पैसा बराबरको सरकारी हानि भएको ठहर आयोगले गरेको छ। असोज दोस्रो साता आएको बाढी र डुबानका कारण मध्य प्रदेशमा झण्डै 13 करोड रुपैयाँ बराबरको माछामा क्षति भएको छ। बाढीका कारण मध्य प्रदेशमा 8वटा जिल्लामा 12,94,82,250 रुपैयाँ बराबरको माछामा क्षति भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। कार्तिकमा आएको बेमौसमी वर्षाले पुर्याएको क्षतिको विवरण भने संकलन गर्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै धनुषामा 58 लाख, महोत्तरीमा 5 लाख गोटा माछामा क्षति भएको छ। त्यस्तै सर्लाहीमा 53,800 केजी ठूला माछा नष्ट भएका छन्। मध्य प्रदेशभर 2,77,852 केजी बराबरको माछामा क्षति भएको मन्त्रालयको तथ्याङ्क छ। अन्य जिल्लामा पालन गरिएका माछामा पनि क्षति भएको र त्यसको यकिन संख्या नभएको मध्य प्रदेशको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले जनाएको छ। नेपाल पुलिस क्लब पहिलो संस्करणको झापा महिला गोल्ड कपको च्याम्पियन बनेको छ। झापाको शिव 87मा रहेको दुधे रंगशालामा आज भएको फाइनलमा पुलिसले एएफपीलाई 1-0 गोलले हराएको हो। खेलको 21औं मिनेटमा मिना देवालले गरेको गोल नै निर्णायक बनेको थियो। नेपाली राष्ट्रिय टिममा उत्कृष्ट खेलाडीले भरिएको एएफपीले खेल अवधिभर निकै राम्रो प्रदर्शन गरेको भए पनि गोल गर्न भने सकेको थिएन। फाइनलका लागि ठूलो संख्यामा समर्थक उपस्थित भएका थिए। नेपाल पुलिस क्लबले सेमी फाइनल खेलमा संकटा एफसीलाई र एपीएफले नेपाल आर्मीलाई हराउँदै फाइनलमा प्रवेश गरेका थिए। प्रतियोगिताको विजेता पुलिसले 10,10,000 रुपैयाँ र दोस्रो भएको एपीएफले 5 लाख रुपैयाँ पाएको छ। जाँदा जाँदै धनकुटा समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। धनकुटाको चुम्माङमा भेटियो बेवारिसे भरिएको भरुवा बन्दुक। धनकुटाको पाखरीबास नगरपालिका 7मा रहेको राम्चे डाँडामा आन्तरिक पर्यटकको रोजाइमा पर्दै पर्यटकहरूलाई आकर्षण गर्न र पर्यटक प्रवर्धनका लागि धमाधम काम हुँदै।
धनकुटाको विभिन्न क्षेत्रमा गाँजा फडानी अभियानलाई तीव्र बनाउँदै प्रहरी एकै दिन 10,000 बोट गर्यो फडानी। धनकुटा नगरपालिका 2 स्थित सलेरी सामुदायिक वनभित्र रहेको अनौठो घर संरक्षणको अभावमा जीर्ण बन्दै। कोशी प्रदेशमा भोलि सार्वजनिक बिदा हुने। उदयपुरको त्रियुगामा यात्रुवाहक विङ्गर दुर्घटना हुँदा चालकसहित 12 जना यात्रुहरू घाइते। नेकपा एमालेद्वारा पार्टी छोडेर अन्य दलमा लागेका नेताहरूलाई पुनः पार्टीमा स्वागत गर्दै घर फर्क अभियान सुरु। दार्चुलामा भूकम्पको धक्का महसुस। विदेशमा रहेका नेपालीलाई मताधिकारको कानून ल्याउन आयोगलाई पूर्व आयुक्तहरूको सुझाव। मुलुकमा निर्वाचनको वातावरण बनाउन राजनीतिक दलहरूलाई पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको आग्रह। 80 लाखको ठेक्कामा 55 लाखको हिनामिना गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर। बाढी र डुबानका कारण मधेसमा झण्डै 13 करोडको माछामा क्षति। र नेपाल पुलिस क्लब बन्यो पहिलो संस्करणको झापा महिला गोल्ड कपको च्याम्पियन। हवस् त अहिलेका लागि धनकुटा समाचार सकियो। भोलि बिहान 8 बजे धनकुटा समाचार लिएर पुनः आउनेछौँ। तबसम्मका लागि प्राविधिक मित्र बिबेक लिम्बु सहित म गोपाल बराइली पनि बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको साथै dhankuta.fm.com र नेपाली पात्रोबाट पनि सुन्दै गर्नुहोला। नमस्कार।